बुढासुब्बा मन्दिर वा बुढासुब्बा नेपालको पूर्वमा अवस्थित सुनसरी जिल्लाको धरान उपमहानगरपालिकाको विजयपुरमा रहेको छ। दन्तकालीदेखि केही पूर्व सेउती खोलाको डिलमाथि रहेको उक्त स्थानमा टुप्पा नभएका बाँसहरू पाइन्छन्, जसलाई बुढासुब्बाले गुलेलीले मट्याङ्ग्रा हानेर टुप्पा भाँचिदिएको भन्ने मान्यता राखिन्छ। धरान विजयपुरको बुढासुब्बा स्थान किराँती तथा गैर किराँतीहरूका लागि पनि महत्त्वपूर्ण मन्दिर मानिन्छ। बुढासुब्बा मन्दिरभित्र दुईवटा माटाका ढिस्काहरू छन्, जसलाई बुढासुब्बाको रूपमा पूजाआजा गर्ने चलन छ। त्यही ढिस्का नै बुढासुब्बाको समाधिस्थल हो। यो मन्दिरको थप विशेषता भनेको टुप्पो नभएको बाँसहरूको बीचमा रहनु पनि हो। बुढासुब्बा मन्दिरमा प्रत्येक शनिबारका दिन ठुलो भिडभाड हुने गर्दछ। उक्त दिन बुढासुब्बालाई कुखुराका भाले र सुँगुरको बलि दिने गरिन्छ। नेपालका विभिन्न स्थानमा बसोबास गर्ने जाति जनजाति आफ्नो मनोकामना सिद्धिका लागि भाकल गर्ने र सो प्राप्त भएमा पशु बलि चढाउने प्रथा रहिआएको पाइन्छ। विशेष गरी शनिबारका दिन कुखुरा, सुँगुर आदि बलि दिएर पूजाआजा गर्ने देश विदेशका भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। व्यवस्थित रूपमा विक्रम सम्वत 2015 देखि बुढासुब्बा मन्दिरमा पूजा गर्दै आएको बुझिन्छ। तपाईहरूलाई नयाँ प्रस्तुतिमा स्वागत गर्दै आउनुहोस् जानौँ कि बुढासुब्बा मन्दिरको उत्पत्ति कसरी हुन गयो र बुद्धिकर्ण रायको बुढासुब्बा मन्दिरसँग के कस्तो सम्बन्ध रहेको छ। बुढासुब्बा र उनकी बहिनी सुब्बेनी पहाडमा गुलेली र मट्याङ्ग्राले शिकार खेल्ने गर्थे। एक दिन भुलवश उनीहरूले कागलाई गुलेली ताक्दा बाँसको टुप्पोलाई मट्याङ्ग्राले लाग्यो। त्यस दिनदेखि बाँसको टुप्पो बढेन र त्यसपछि विजयपुरमा कहिले काग आएन। त्यसका कारण बुढासुब्बाले शिकार खेल्न छोडे र आफ्नो गुलेलीलाई माटोमा पुरिदिए। त्यसपछि बुढासुब्बाले त्यहाँ ध्यान गरे, जहाँ अहिले बुढासुब्बाको मन्दिर छ। उनकी बहिनी सुब्बेनीको मन्दिर छेउमै छ। इतिहासकार इमान सिंह चेम्जोङको भनाइअनुसार मोरङका अन्तिम लिम्बू राजा बुद्धिकर्ण राय खेवाङको समाधिस्थल हो। नेपालको एकीकरणकर्ता पृथ्वीनारायण शाहबाट विजयपुर लगायत लिम्बुवान क्षेत्रको एकीकरण गर्ने क्रममा उनलाई कूटनीतिक रूपले विजयपुरमा मारिएको हुनाले उनका जनताहरूले राजाको मृत आत्माको चिरशान्तिका लागि समाधिस्थल निर्माण गरे। स्थानीय लिम्बू मानिसहरूको अनुसार बुद्धिकर्ण राय खेवाङ आत्मा भएर मानिसहरूको मद्दत गर्न थाले। स्थानीय लिम्बूहरूले राजाको आत्माको राम्रो प्रभाव पार्ने भएर उनको समाधिस्थल हालको बुढासुब्बा मन्दिरमा पूजाआजा गर्न थाले। बुढासुब्बालाई हिन्दूहरूले किराँतेश्वरको रूपमा पनि पुज्ने गरेका छन्। कसैका अनुसार भगवान शिव र देवी पार्वतीलाई हाङसाम र युमामाङको भेषमा किराँत राजा र रानी भई शिकार गर्ने क्रममा विजयपुर आइपुगेका थिए, जहाँ उनीहरूले आफ्ना धनुलाई राखेर तपस्या गरे। त्यसबेला कलियुगको आरम्भ भएको उनीहरूले बुझे र अन्तर्ध्यान भए। धनुबाट टुप्पा बिना बाँस अङ्कुरित भए। त्यस्तै अर्को किंवदन्ती रहेको छ, कुनै समयमा वीर योद्धा एकलव्य घुम्दा घुम्दै यस स्थानमा आई विश्राम गर्ने अवस्थामा समाधिमा लीन भए। उनका अनुयायीहरूले उनको उक्त समाधिस्थललाई माटोले पुरिदिएको र पछि त्यसलाई बुढासुब्बाको नाम दिए। सिद्धिपीठको रूपमा पूजा गर्दै प्रचार प्रसार समेत गर्न थालेका श्रुतिकर्ताहरू छन्। मन्दिर आसपासमा भएका बाँसमा पहिला पहिला नाम लेख्ने चलन थियो। बाँसमा नाम लेख्दा प्रेमी प्रेमिकाको माया प्रेम सफल हुन्छ भन्ने किंवदन्ती रहेकाले मन्दिरमा दर्शन गर्न आएका युवा युवतीले बाँसमा नाम लेखेर मात्र फर्कन्थे। तर बाँसमा नाम लेख्ने क्रम बढेसँगै बाँस मर्न थालेपछि बाँसलाई संरक्षण गर्न नाम लेख्न मन्दिर समितिले रोक लगाएको छ। अहिले बुढासुब्बा मन्दिरमा पूजा गरी बाँसमा धागो बाँध्ने चलन छ। यसरी धागो बाँध्दा प्रेमी प्रेमिकाहरूको प्रेम सफल हुन्छ भन्ने चलन छ।